देखेर मलाई अस्ति बिरुवा लगाएको ठ्याक्कै याद आयो क्या। त्यो पऱ्यो होला त्यो त्यहाँ बाटा कुना छ लगाइदिएको।
हौसी ल्याएर काट्नु पर्यो, हौसी ल्याएर काटेर लगाउँछु।
तपाईँ हँसिया ल्याउँदै गर्नु, म उता गएर मैले लगाएको बेर्ना है। ओ नो नो, हजुर
पानी फुत्काएर लगाइदिने हो कडारी गर्दा
पानी फुत्काउँदै गर्नु। ओहो
पानी हिजो आँखा पर्दैन।
ओ मम्मीजी, आया खस्यो यार, फोनै खस्यो। अरे रे। सो गाइज अब चाहिँ म होइन, मैले अस्ति नै कहिले पो लगाएको थिएँ यार त्यो बेर्नाहरू। तपाईँले भ्लगमा हेर्नुभयो कि हेर्नु भएन कुन्नि, नहेरेको भए हेर्नु होला है। मैले त्यहाँ 6वटा बेर्ना लगाएको होइन, म देखाउँछु तपाईँहरूलाई। ओहो कतिवटा बेर्ना जाग्यो, कतिवटा के भयो है, हेरौँ न त कता कता के के भएछ। अरे रे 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 रे। सो गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, मैले लगाएको एउटा बेर्ना चाहिँ यहाँ छ है। छवटा बेर्ना लगाएको मध्येमा यो चाहिँ बाँचेको रहेछ, एउटा बाँचेछ। अनि यो पनि बाँचेछ गाइज, दुईवटा भयो। त्यस पछाडिबाट यो त मरिसकेको थियो, यहाँबाट फेरि यो टुसा हाल्न लाग्यो के, तिनवटा बाँचेछ। अनि यो पनि बर्डर हो, चारवटा बाँचेछ होइन। अनि यतातिर चाहिँ यो यससँग पाँचवटा, यो पनि बाँचेछ। अनि यहाँ चाहिँ यो चिराइतो लगाइदिएको मैले है, यो छवटा सबै बाँचेछ यार। अनि यो मैले पोहोर लगाएको यति ठुलो भइसक्यो गाइज, हेर्नु त कति राम्रो भयो। अघिल्लो भ्लगमा चाहिँ मैले त्यसलाई काप्रो भनेको थिएँ, खासमा यो पाकुरी हो होइन। म पनि झुक्के झुके, जसले बेर्ना लगाउँछ होइन त्यही मान्छे झुकेर पनि त भएन नि त। सो अहिलेसम्म मैले जिन्दगीमा लगाएको होइन 7वटा बेर्ना चाहिँ बाँचेछन्। मैले पोहोर परार पनि लाउँथेँ होइन, त्यो अरू अरू बेर्ना लाउँथेँ क्या, अरू अरू बेर्ना लाएर नै कोही मर्थ्यो कोही बाँच्थ्यो होइन। सो यतातिर चाहिँ मैले यहाँ कागती देखाएको छु होइन। अस्ति नै मैले कागती लाउँदाखेरि यो कागती अलिक सानो सानो थियो, अहिले त कागती पनि ठुल्ठुलो भएछ। एउटा अझ एउटा दाना चाहिँ मैले यहाँ टिप्नुपर्ने हुन्छ। ल यति दुईवटा दाना भयो भने मलाई राति 12-1 बजीतिर होइन भिडियो एडिटिङ गरेर गड्याङ्ग टोक्न हुन्छ नि त, दुईवटा कागती भएपछि त। ल्याउनु भयो हैसा, ल लाउनु भयो त।
अँ लाउँछु,
अनि काटेर पनि लाग्छ त। अनि
काटेर लाउने हो।
यहाँबाट फुङ्गाल्नु पऱ्यो म। ओ सेट, यहाँबाट आउनु सकिन्न क्या अहिले?
अलि अप्ठ्यारो हुन्छ आउँदाखेरि त,
पहिला पहिला त आइन्थ्यो त।
त्यहाँ त खारेकै रहन्छ।
म ट्राई गर्छु, खस्यो भने फेरि यहाँ बर्बाद हुन्छ। आइयो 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 आइयो, खै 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 बेर्न देखाउनु त।
ए
खै काटेर पनि हुन्छ यो,
काटेरै ल्याएको मैले। ए यहाँ भात चोर्दाखेरि यहाँ भात छुट्टियो यो र यो यिनी हो यत्रै पनि सरे।
काटेर ल्याएर बाँच्यो। अँ
यहाँ बस्ती गएको थिएँ
गाइज तपाईँहरूले यदि चिन्नुहुन्छ भने मैले अघि नै भने होइन, यो के को बेर्ना रहेछ, यस्तो बसाउँछ। क्या मजा आउँछ कि यो बास्ना सुँग्दाखेरि यसको चाहिँ। तपाईँले नाम सोध्दैन यो के को बेर्ना भनेर हो र?
भन्नु हो मैले बिर्सेर आऊ तँ गएर सोध्ला अब।
म कहिले जान्छु काठमाडौँ र अब तिजा जाने हो र?
अब ती जहाँ तँ र भए जाने हो।
हुन् नि।
मैले त्यही भनेको छु।
ए
म त त्यारा जानु पऱ्यो, त्यारा टिका लाउँदैन भने 45 दिन पुगेपछि हामी टिका लाउँछौँ भन्नु दाइले।
अँ ए अँ अँ
त्यहाँ फेरि त्यारा जानु पऱ्यो, ती जाने जाने त्यारा जाने त नजिक पर्छ।
म तपाईँलाई एउटा कुरा भन्छु है त।
अँ भन्।
मलाई होइन बुटोलबाट अनि एउटा त्यो ऊ के सिरियलहरू एडिट गर्नलाई फोन गरेर बोलाखान् पर्सीलाई।
अँ पर्सीलाई त्यहाँ जाने
अँ सोधेको तपाईँलाई के गर्ने?
कुन त जाने भने जा, नजाने भने नजा, जे गर्ने गर।
के भनेछन् भन्दाखेरि महिनाको 15,000 रुपियाँ दिन्छन् रे अहिले, अनि त्यहाँबाट चाहिँ सिरियलहरू एडिट गरिदिने रे, खाना बस्न उनीहरूले आफै दिन्छन् रे होइन।
अँ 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 अँ
अनि अरू त के भन्थे भन्दाखेरि अरू अरू महिनापछि चाहिँ पैसा बढाइदिन्छु, तिम्रो आफ्नो काम पनि गर्न पाउँछु भन्थे।
त्यसो भने अहिले काठमाडौँ जाने, त्यहाँबाट आएर बस्ने गर्ने। काठमाडौँ जाने, त्यहाँबाट आएर बस्ने।
काठमाडौँ गएर आउनु त एक महिना छ अझै।
एक महिना छ, एक महिना भयो भने त जाम भने गइन्छ।
अँ तिनीहरूलाई चाहिएको पर्सि निकर्सीबाट अरे, आइतबारबाट चाहियो अरे क्या तिनीहरूलाई।
त्यहाँ बुटोलसम्म बा हुनुहुन्छ, त्यतैबाट गयो भयो।
अँ
काठमाडौँ जानलाई यताबाट सजिलो हुन्थ्यो अरे बागलुङको बाटो।
अँ अँ
त्यता जाने, पर्सि यो काम गर्ने, त्यहाँबाट काठमाडौँबाट फर्केर आउने
अँ अँ
कि दाइसित घर आउनु पऱ्यो कि त्यता जानु पऱ्यो।
भनेपछि अब म बुटोल गएँ भने पर म 3 दिनपछि जानु पऱ्यो अरे होइन। हाम्रो दाइ आउनु त तिजको अघिल्लो दिन हो नि त, अनि तिजको अघिल्लो दिन म काठमाडौँ गएँ भने पनि त अझै एक महिना छ नि त टाइम फेरि, त्यो भनेको
छ गएर आइन्छ अरे बुटोल गयो भने आइन्छ।
गएर आइन्छ। त्यही भएर के गर्ने जाने त,
तेरो विचार गर, मैले त के जानौँ त।
मैले फेरि यहाँ घर सोध्छु भनेको थिएँ, त्यही भएर भनेको तपाईँलाई।
तैँले तेरो विचार गर, त्यहाँबाट बल्ल जाने हो।
अँ
मैले भनेर त हुन्न।
के थियो कि सिरियलको नाम चाहिँ के थियो भन्दाखेरि घरका कुरा है के थियो समथिङ यस्तै सिरियल थियो होइन, अहिले चलेको रहेछ क्या। अनि त्यो सिरियललाई चाहिँ एडिट गर्ने मान्छे चाहिँ छैन अरे। अनि त्यो सिरियल चाहिँ मैले एडिटिङ गरिदिनु पऱ्यो अरे। देख्यौ गाइस मेरो पावर भन्ने रे क्या चाहिँ। मैले भनेको थिएँ नि I'm cameraman and म सिनेमेटोग्राफर पनि हो भनेर भनेको थिएँ। अनि हामीले चाहिँ वेब सिरिजहरू बनाएको थियौँ, 10, 15, 20वटा जति चाहिँ बनायौँ होइन। अनि त्यो बनाइसकेपछि फेरि वेब सिरिज बनाउनु छोड्यौँ कि हामीले, अब युट्युबमा चल्दै चल्दैन, अनि त्यो वेब सिरिज बनाएर के गर्नु होइन। अनि त्यो भएर चाहिँ अहिले फिलिली पारामा चाहिँ भ्लग बनाएको। त्यही हो कुरा है, बुझ्नु नि आमा?
बुझेँ।
के बुझ्नु हो?
दाइ आएपछि दाइले के सल्लाह दिन्छ त्यहाँबाट त्यही हिसाबले जाने क्या।
दाइ आएपछि भन्ने।
गएर एकखेर आयो भएको त एडिट गरिदिनलाई उहाँ के के गर्ने हो, गएर आउने त्यहाँबाट दाइले नि हुन्छ भने जति नि भयो हो, यतै गरौँ भने यतै बस्ने।
ओके मामा, ओके मम्मी, ल है त, ल ल ल, तपाईँ यस्तै गरेर लाउँदै गर्नुहोस्, म त्यो मान्छेलाई फोन गरेर आउँछु।
त्यही हो। यस्तो रात लगाइदिएँ क्या यी।